दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसका नेताले नै महामन्त्री गगन थापालाई गम्भीर प्रश्न सोधेका छन्। रवि लामिछानेलाई मुद्दा चलाएर जेल पठाएर कुनै सहकारीका बचतकर्ताको रकम फिर्ता भयो, यो प्रश्न सोधेका छन्। सहकारी सञ्चालकहरू अथवा सहकारीका कर्जावालाहरू, सहकारीको रकम अपचलन गर्नेहरू जो कसैलाई पनि कारबाहीको दायरामा तान्नुको मुख्य उद्देश्य के भन्ने प्रश्नको उत्तर हो सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रियामा प्रवेश गर्ने। बचत रकम फिर्ता प्राप्त गरे कसैले? रवि लामिछानेलाई जेलमा थुनेको त एक वर्षभन्दा बढी भइसक्यो, किन कसैले पनि आफ्नो बचत रकम फिर्ता पाएका छैनन् त? त्यसैले यो बाटो नै गलत हो। सहकारी सम्बन्धमा जो समस्या सृजना भएका छन् ती समस्यालाई समाधान गर्नको निम्ति सरकारले जो उपाय अवलम्बन गरिरहेको छ त्यो उपाय गलत भयो, गलत बाटो अपनाइरहेको छ सरकारले भन्ने सुझाव एकजना नेपाली कांग्रेसका नेताले दिनुभएको छ। दर्शकबिन सुनौ, नेपाली कांग्रेसका नेता सुनिल शर्माले के भन्नुहुन्छ।
रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले एक रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भनेपछि सोलुसन यो रहेछ त, सोलुसन त थुन्ने होइन रहेछ, हो कि? त्यस कारण अहिलेको सरकार, अहिले जेनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ।
सुनिल शर्माको यो प्रश्नसँग दर्शकवृन्दहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? इमान्दारिता साथ कसैप्रति पूर्वाग्रह नराखेर सहकारीका बचतकर्ताहरूप्रति विशेष सहानुभूति राखेर उनीहरूको बचत रकम जसरी पनि फिर्ता गर्नुपर्छ राज्यले भन्ने सोच बनाएर यो युट्युबको कमेन्ट बक्समा सुझावकै रूपमा जवाब दिनुहोस्, ताकि त्यो जवाफले राज्य सञ्चालक राजनीतिक दलका नेताहरू र अहिले अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई पनि मार्ग निर्देश गरोस्। सहकारीको समस्या कसरी समाधान गर्ने? सहकारीको समस्या जटिल छ, यो सबैले बुझेको कुरा हो। जटिल समस्यालाई कसरी समाधान गर्ने उपाय अवलम्बन गर्नु आवश्यक छ। पूर्व सांसद नेपाली कांग्रेसका नेता सुनिल शर्माले जो प्रश्न उठाउनु भएको छ, रवि लामिछानेलाई जेलमा थुनेर कुनै पनि सहकारीका बचतकर्ताको रकम फिर्ता भयो कि भएन त? कसैको पनि रकम फिर्ता भएको छैन। त्योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भनेपछि रवि लामिछानेले सहकारीको कति रकम हिनामिना गरेको छ त्यो अहिलेसम्म राज्यले किटानी गर्न सकेको छैन। यति रकम हिनामिना गरेका छौ, त्यो रकम तिमीले शोधभर्ना गर भनेर किटानी गरिदिने भने कमसे कम सहकारीका बचतकर्ताहरूले त्यसैबाट रकम त फिर्ता पाउँथे। रवि लामिछाने, छविलाल जोशी बाध्य हुन्थे नि त, यति रकम तिमीले फिर्ता गर्नुपर्छ, तिमीले यति रकम अपचलन गरेका छौ। अपचलन गरेको रकम तोक्नको लागि सबभन्दा पहिले त प्रमाण चाहियो नि। प्रमाणको अभावमा कसैलाई जरिवाना गर्न त पाइँदैन। जब जरिवाना नै गर्न पाइँदैन भनेपछि जेल पठाउने स्वतन्त्रता यो राज्यलाई कसले दियो? कुन कानुन, कुन संविधान प्रयोग गरियो? अपराध छैन, अपराधको निम्ति प्रमाण चाहिन्छ। प्रमाणको अभावमा कुनै व्यक्तिलाई जेलमा पठाइन्छ भने त्योभन्दा ठुलो अन्याय अरू केही हुन्छ? देशव्यापी रूपमा आवाज उठेको छ अहिले। सबभन्दा मुख्य कुरा हो सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर। प्रत्येक जिल्लामा जो सहकारीहरू बन्द भइसकेका छन्, लुटेरा सञ्चालकहरू रकम कुम्ल्याए भागे, त्यो देखिएको छ। रवि लामिछाने र छविलाल जोशीलाई अभियुक्त बनाइएको जुन सहकारीहरू छन्, पाँचवटा सहकारीहरू, कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, रूपन्देहीको सुप्रिम सहकारी र पर्साको सानो पाइला सहकारी, यी पाँचवटा सहकारीका सञ्चालक को हुन्? जीवी राई हुन्। यी पाँचवटा र अर्को एउटा नेपालगञ्जमा पनि सञ्चालन भइरहेको सहकारी थियो एउटा, त्यो समेत सहकारीको गरेर जम्मा जम्मी 16 अर्ब रुपैयाँ हिनामिना भएको संसदीय छानबिन समितिको प्रतिवेदनले प्रष्ट रूपमा लेखेको छ। 16 अर्ब हिनामिना हुनु भनेको ती छवटा सहकारीबाट 16 अर्ब रुपैयाँ बचतकर्ताहरूको रकम हिनामिना भएको हो। त्यो हिनामिना गर्ने व्यक्ति को त भनेपछि जीवी राई। जीवी राई मुख्य सञ्चालक भएको कारणले र उनी अहिले बेपत्ता भएको कारणले गर्दा उनी विशेष जिम्मेवार हुन् भन्ने स्पष्ट छ। उनीबाट कसरी प्राप्त गर्ने त 16 अर्ब रुपैयाँ? यसतर्फ राज्य सञ्चालक जोसुकै होस्, चाहे अन्तरिम सरकार होस्, चाहे राजनीतिक दलहरूका नेताहरूको सरकार होस्, सबैले गम्भीरतापूर्वक सोच्न पर्ने विषय हो। 16 अर्ब जनताको बचत फिर्ता गर्नै पर्छ।
त्यो 16 अर्ब हिनामिना गर्ने मुख्य पात्र जीबी राई हो। जीबी राईलाई आकाश पाताल जहाँबाट पनि राज्यले खोजेर उपस्थित गराउनै पर्छ। गत वर्षसम्म व्यापक चर्चा भइरहेको थियो जीबी राई मलेसियामा मलेसियाकै नागरिकता प्राप्त गरेर मलेसियामै व्यापार व्यवसाय गरेर बसिरहेका छन् भन्ने कुरा आइरहेको थियो। मलेसिया सरकारसँग पत्राचार पनि गरिएको थियो। इन्टरपोललाई लगाएर उनको पक्राउ पुर्जी पनि जारी गरिएको थियो। इन्टरपोलले समेत समात्न नसक्ने पात्र हुन् जीबी राई। कस्तो अनौठो पात्र रहेछ त, नेपाली नागरिक मलेसियाको नागरिकता प्राप्त गरेको, गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा रवि लामिछानेले जीबी राईलाई नेपाल झिकाउन प्रयास गरेका थिए। त्यो बेला मलेसियाका गृहमन्त्रीसँग रवि लामिछानेले टेलिफोन संवाद गरेको कुरा मलेसियाकै गृहमन्त्रीबाट सामाजिक सञ्जालहरूमा सार्वजनिक गरिएको थियो र यता रवि लामिछानेले पनि सामाजिक सञ्जालबाटै र सार्वजनिक कार्यक्रमहरूमा पनि सार्वजनिक गरेका थिए। यसबाट स्पष्ट भइरहेको थियो कि जीबी राईलाई नेपाल झिकाउन रवि लामिछानेले गृहमन्त्रीको भूमिकाबाट प्रयास गरिरहेका छन्। यो प्रयासमा स्वयं रवि लामिछानेलाई पनि अभियुक्त बनाउन खोजिएको र उनलाई नै लक्षित गरेर संसदीय छानबिन समिति समेत माग भइरहेको कारणले गर्दा यसमा रवि लामिछानेको विशेष चासो भयो। आफू विरुद्धको अनुसन्धान गर्नुपर्ने परिस्थिति विकास भएपछि जुन विषयमा आफूलाई लक्षित गरेर अनुसन्धान गर्न खोजिएको छ त्यो विषयमा मुख्य पात्र भनेको जीबी राई हो। जीबी राईलाई मैले जसरी पनि उपस्थित गराउनु पर्छ भनेर स्वयं रवि लामिछाने लागिरहेको अवस्थामा उनलाई पदीय जिम्मेवारीबाट अथवा गृहमन्त्रीबाट पदच्युत गरेर जो गृहमन्त्रीको जिम्मेवारीमा गएका थिए उनले त झन् ठुलो कसरत गर्नुपर्ने हो नि त। अब जीबी राईलाई जसरी पनि उपस्थित गराइन्छ र जीबी राई मार्फत रवि लामिछानेका अपराध कर्महरू छरपष्ट गराइन्छ अनि त्यसपछि रवि लामिछानेलाई वैधानिक तरिकाले जेलमा पुर्याइयो भन्ने आम रूपमा जनमानसमा यो दृष्टिकोण स्थापित हुन्थ्यो नि त। गृहमन्त्रीको हैसियतमा रहेका रमेश लेखकले किन त्यो प्रयास गर्नु भएन? किन जीबी राईलाई उपस्थित गराउन सक्नु भएन? रवि लामिछानेले झन्डै झन्डै उपस्थित गराइसकेका थिए त त्यत्तिकै कसरत रमेश लेखकले गरेका भए अवश्य पनि उपस्थित गराउन सकिन्थ्यो नि त। यसबाट पनि स्पष्ट भएको दर्शकवृन्द कि रवि लामिछानेका विरुद्धमा केवल राजनीतिक प्रतिशोध मात्र हो। यदि राजनीतिक प्रतिशोध थिएन भने रवि लामिछानेलाई जोडिएको सहकारीहरूको मुख्य सञ्चालक जीबी राईलाई उपस्थित गराउन रवि लामिछानेलाई गृहमन्त्रीबाट विस्थापित गरिसकेपछि त्यो गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका रमेश लेखकले किन त्यो प्रयास गर्नु भएन? कुनै एउटा पत्राचार गरेको समाचार समेत सुनिएन, पढिएन। मलेसियन सरकारलाई कमसेकम रवि लामिछानेले त पत्राचार गरेका थिए, रमेश लेखकबाट किन पत्राचार भएन? यो प्रश्न स्वाभाविक रूपमा उठ्छ दर्शकवृन्द। अर्को कुरा मैले पहिले पनि चर्चा गरेको छु, पछिल्लो पटक कास्की जिल्लामै सञ्चालित एउटा पोखरा सहकारी नाम गरेको सहकारी रहेछ दर्शकवृन्द। त्यो सहकारीबाट 89 करोड रुपियाँ हिनामिना भएको छ। हिनामिना गर्ने पात्रहरू को को हुन् मैले यसअघिका भिडियोहरूमा ती पात्रहरूको नाम पनि सुनाइसकेको छु। ती पात्रहरूलाई कार्तिक 19 गते पक्राउ गरिएको रहेछ। कास्की प्रहरीले नै ती पात्रहरू मध्येमा त्यो पोखरा सहकारीका सञ्चालकहरूलाई पक्राउ गरेको रहेछ। पक्राउ गरिएका त्यो पोखरा सहकारीका सञ्चालकहरूले प्रतिबद्धता व्यक्त गरेछन्, हामी सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न तयार छौँ भनेर उनीहरूले केही धरौटी बापतमा जग्गा जमिन घर धितो राखे र 3 महिनाभित्र त्यो सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने कबुलियत गर्दै प्रहरीले नै उनीहरूलाई तारेखमा छोडेको छ अथवा 3 महिनाभित्र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने शर्तमा छोडिएको छ। यो सुविधा जीबी राईले पाउने कि नपाउने त? पाउनु पर्यो नि। अझ सहकारी अनुगमन गर्ने सरकारी निकायको अनुगमनबाट त्यो सहकारीको रकम हिनामिना गर्ने व्यक्तिहरूको नामै किटानी गरेर प्रहरीमा पत्राचार गरिएको छ केन्द्रबाट अथवा काठमाडौँबाट। त्यो जाहेरीको आधारमा प्रहरीले ती व्यक्तिहरूलाई पक्राउ गरेको थियो। ती व्यक्तिहरूलाई पक्राउ गरेको केही दिनभित्रै प्रहरीले 3 महिनाभित्र बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने शर्तमा छोड्यो। यो सुविधा रवि लामिछानेले किन पाएनन्? छविलाल जोशीले किन पाएनन्? जबकि छविलाल जोशी र रवि लामिछाने त कुनै पनि सहकारीका सञ्चालकको भूमिकामै छैनन्। के हो यो? विभेदकारी कानुन छ यस्तो देशमा?
मलाई जानकारी प्राप्त भए अनुसार दर्शकवृन्द, त्यो पोखरा सहकारीका जो सञ्चालकहरू प्रहरीले पक्राउ गरेर बचतकर्ताहरूको बचत रकम 3 महिनाभित्र फिर्ता गर्ने शर्तमा छोडिएका छन्, ती सञ्चालकहरू मध्येमा मुख्य सञ्चालकहरू नेपाली काङ्ग्रेसका नेताहरू छन् स्थानीय र नेकपा एमालेका स्थानीय नेताहरू छन्। त्यसकारण प्रहरीले उनीहरूलाई सहजीकरणको बाटो देखाइदियो अथवा त्यो सहजता प्रदान गर्यो उनीहरूलाई। तर रवि लामिछाने र छविलाल जोशी किन यस्तो अन्याय हो, किन यस्तो राजनीतिक प्रतिशोध हो? कमसेकम अदालतका न्यायाधीशहरूको पनि दृष्टि पुग्नुपर्ने हो। कुनै पनि जिल्लामा गरिएको अनुसन्धानमा रवि लामिछाने र छविलाल जोशीले सहकारीमा खाता खोलेको पनि देखिँदैन, सहकारीहरूमा कर्जा माग गरेको निवेदन पनि देखिँदैन, सहकारीहरूबाट कर्जा प्राप्त गरेको प्रमाण पनि देखिँदैन। यस्तो अवस्थामा सरकारी वकिलले र प्रहरीले प्रतिवेदन ल्यायो, अभियोग पत्रमा बिगो दाबी गर्यो र कैद सजायको माग दाबी गर्यो। माग दाबी गरियो भन्दैमा अदालतहरूले त्यो माग दाबीलाई स्वीकार गरिदिन मिल्छ? कानुन हेर्नु पर्दैन, प्रमाण हेर्नु पर्दैन। मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको स्थापना किन भएको हो यो विषयमा अरूले बुझ्ने कुरा बेग्लै कुरा हो, सबभन्दा पहिले बुझ्नुपर्ने हो न्यायमूर्तिहरूले। अदालतको स्थापना किन, अदालतमा जिम्मेवारी लिएर न्याय निरूपण गर्न नियुक्ति लिएर गएका न्यायमूर्तिहरूले नै अदालतको स्थापना किन भएको हो भन्ने प्रश्नको उत्तर नखोज्ने हो भने कसरी न्याय निरूपण होला? कसरी अन्यायमा परेको व्यक्तिले न्याय पाउला? राज्यले अन्याय गर्नु बेग्लै कुरा हो, राजनीतिक प्रतिस्पर्धा हुन्छ। राजनीतिक प्रतिस्पर्धामा सत्तामा पुग्ने राजनीतिक पार्टीले विपक्षमा रहेको राजनीतिक पार्टीलाई कमजोर बनाउनको निम्ति, बदनाम गराउनको निम्ति राजनीतिक प्रतिशोध देखाउँछन्। यो स्वाभाविक कुरो नेपालमा मात्र होइन, संसारका धेरै मुलुकहरूमा यस्ता खालका राजनीतिक प्रतिशोधहरू भएका देखिन्छन्। हाम्रो नेपालको हकमा पनि रवि लामिछाने एउटा उदीयमान प्रतिभाशाली राजनीतिक व्यक्तित्व देखिए। जनताले त्यही रूपमा स्वीकार गरे त उसलाई सत्ताको बागडोर सम्हाल्न नेपाली काङ्ग्रेसले पायो, नेकपा एमाले पायो, नेकपा माओवादीले पायो, तर सबैले जनताको विश्वास जित्न सक्नु भएन, किनभने जनताको हितमा केही काम गर्न सक्नु भएन, राष्ट्रको हितमा केही काम गर्न सक्नु भएन। केवल विदेशीहरूको लागि कम्फर्टेबल सरकार बनाउने प्रतिस्पर्धा मात्रै भयो राजनीतिक दलका नेताहरूमा। खास गरेर दलीय स्वतन्त्रता प्राप्तिपछि सत्तामा पुगेका राजनीतिक दलका नेताहरू भनेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीकै नेताहरू धेरैजसो। फाटफुट्ट राष्ट्रिय प्रजातन्त्र पार्टी गयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि गयो, तर अत्यन्त छोटो समय उनीहरूले शासकीय भूमिकामा आफूलाई प्रस्तुत गर्दै गर्दा उनीहरूबाट त्यस्तो जनविरोधी काम गरेको पाइएन, बरु जनहितकै काम गर्न खोजेका थिए। जनहितको लागि काम गर्दा गर्दै पनि वञ्चित गरियो, पदच्युत गरियो र उनीहरूलाई सरकारबाट बहिर्गमित गराउने काम भयो। तर शक्तिशाली सरकारको नेतृत्व यी तीनवटा अघि मैले चर्चा गरेँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, पछि माओवादी केन्द्र, प्रचण्ड नेतृत्वको पार्टी भनौँ न, यी तीनवटै पार्टीहरूले मजाले देशको शासन त गरे नि, सत्ताको बागडोर त सम्हाले नि। कुन क्षेत्रमा यिनीहरूले विकास गरे, कुन क्षेत्रमा जनपक्षीय निर्णय गरे, कुन क्षेत्रमा राष्ट्रको हितमा यिनीहरूले काम गरे अथवा निर्णय गरे, कतै केही उदाहरण पाउन सकिन्छ दर्शकवृन्द? कुनै पनि उदाहरण छैन। आश्वासन भन्ने हो भने सबैले बाँडे, नबाँडेको होइन। त ती आश्वासनहरूलाई कार्यान्वयन गर्नतर्फ यी तीनवटै पार्टीका नेताहरू अगाडि बढ्न सकेनन्, जसको कारणबाट हामीले देखिरहेका छौँ त नयाँ शक्ति उदाइरहेका छन्। नयाँ शक्तिप्रति जनताको आकर्षण विचित्र ढङ्गले देखा पर्दैछ। अहिले टुक्रा टुक्रामा विभाजित छन् नयाँ शक्तिहरू, हामीले देखिरहेका छौँ। जसरी पुराना पनि विभाजितै छन्, पुराना पनि सङ्गठित बन्न त सकेका छैनन् नि। अस्तित्व रक्षाको सङ्कटका बीच पुराना राजनीतिक शक्तिहरू सङ्गठित बन्न खोज्छन्, देखेकै कुरा हो हामीले। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धन बनाएर चुनावी प्रचारमा गए। त्यसै गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सत्ता सञ्चालन गरे, नेकपा एमाले र नेकपा माओवादी मिलेर पनि सत्ता सञ्चालन गरे। एउटै पार्टीले सरकार सञ्चालन गर्न सक्ने अथवा एउटै पार्टी चुनावी प्रतिस्पर्धामा जान सक्ने अवस्थामा यी पुराना भनिएका राजनीतिक पार्टीहरू कोही पनि छैनन्। यो जेनजी आन्दोलनपछि त झन् यी पुराना भनिएका राजनीतिक पार्टीहरू यति कमजोर बन्न पुगेका छन् कि घोषित फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावको निम्ति उम्मेदवारी समेत दिन नसक्ने अवस्थामा देखिएका छन्। यो अवस्थाका बीच पुराना राजनीतिक दलका नेताहरूलाई उछिनेर अगाडि बढ्नको निम्ति नयाँ उदाएका राजनीतिक शक्तिहरू एक ढिक्का हुनुपर्छ भन्ने आम जनताको चाहना हो, देखा परेकै हो। तर विभाजन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि दर्ता भएको थियो। त्यो पार्टीले प्राप्त गरेको जो जनमत हो, त्यो पार्टीले प्राप्त गरेको जो लोकप्रियता हो, त्यसबाट नयाँ व्यक्तिहरू, राजनीतिमा चासो राख्ने व्यक्तिहरू अलिकति हौसिएको देखिन्छ। उदाहरणको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन, उहाँले पार्टी दर्ता नगरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पमा केही सोच्दै हुनुहुन्छ उहाँले। अर्को एउटा कर्मचारी क्षेत्रमा ज्यादै लोकप्रियता हासिल गरेका कुलमान घिसिङ, जसलाई हुटुटी जाग्यो पार्टी स्थापना गर्ने, उहाँले पार्टी दर्ता त गर्नुभयो, घोषणा पनि गरिसक्नुभयो। उज्यालो नेपाल पार्टी भनेर जुन पार्टी घोषणा गर्नुभएको छ उहाँले नेपाल विद्युत प्राधिकरणको कर्मचारीको हैसियतबाट लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउने योगदान पुर्याएको कारणले गर्दा जनतामा एक किसिमको उहाँप्रतिको श्रद्धा सम्मान देखा परेको छ। लुटेराहरूले देशलाई कङ्गाल बनाइरहेका थिए, एउटा कर्मचारीले आएर अन्धकारलाई उज्यालोमा रूपान्तरित गरिदिएको छ। यस अर्थमा कुलमान घिसिङजी लोकप्रिय हुनुहुन्थ्यो, तर लोकप्रियताको मापन गर्न बाँकी नै छ नि त। कर्मचारीको रूपमा काम गरेर लोकप्रिय बन्नु र राजनीतिमा लोकप्रिय बन्नु धेरै फरक कुरा हो। कुलमान घिसिङजीले जो पार्टीको नेतृत्व गरेर आफूलाई अगाडि बढाउन खोज्नु भएको छ, त्यो पार्टीमा प्रारम्भमै पहिलो घाँसमै ढुङ्गा भन्छन् नि, पहिलो घाँसमै ढुङ्गा परेको छ। हेटौडामा सडक विस्तार अभियानको नाममा जो घरहरू भत्काउने अभियान कुलमान घिसिङजीको नेतृत्वको मन्त्रालयले गरिरहेको छ, त्यो मन्त्रालय मातहतबाट गरिएको अभियान भएको कारणले गर्दा त्यस पार्टीमा जोडिएकी एकजना केन्द्रीय सदस्यले समेत म उज्यालो नेपाल पार्टीबाट बाहिरिएँ, उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङजीले जो सडक विस्तारको नाममा जनताका घरहरू भत्काउने जो अभियान गरिराख्नु भएको छ, यसबाट पीडित जनता सडकमा आइरहेका छन्। म पीडित जनताको पक्षमा बोल्छु, म पीडित जनताको पक्षमा छु। त्यसकारण म कुलमान घिसिङजीले नेतृत्व गर्नुभएको उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा गर्न चाहन्छु भनेर सामाजिक सञ्जालमा लेख्न पुगेकी छिन्। दर्शकवृन्द, यसले पहिलो घाँसमै ढुङ्गा देखा परिरहेको छ। काम गर्न ढङ्ग पुर्याइएन भने यस्ता खालका गतिविधिहरू हुन्छन्। त्यसकारण कुलमान घिसिङजीले नयाँ शक्तिलाई विभाजन गर्ने पहिलो अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गरेर आउनु भएको छ। पहिले त उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई जोड्न प्रयास गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई जोड्न प्रयास गर्दै गर्दा त्यस पार्टीको स्थापना गर्ने व्यक्तित्व र त्यो पार्टीको सभापतिको रूपमा सर्वस्वीकृत हैसियतमा रहेका व्यक्तित्व, जसलाई अहिले कारागारमा नक्कली मुद्दा सिर्जना गरेर पठाइएको छ, त्यो व्यक्तित्वलाई विस्थापित गरेर आफू त्यस पार्टीमा सभापति बन्ने दुराकांक्षा देखाउनु भयो उहाँले। त्यसमा उहाँले प्रस्तुत गरेको प्रस्ताव सफल नभएपछि उहाँले नयाँ पार्टी गठन गर्ने महत्वाकांक्षा देखाउनु भयो, नयाँ पार्टी गठन गरिसक्नुभयो। चुनावी प्रतिस्पर्धामा गइसकेपछि बल्ल जानकारी हुन्छ कति लोकप्रिय छु भन्ने कुरा। अहिले आलोचना त उहाँले देख्नु भएको होला, सामाजिक सञ्जालमा कति आलोचना भइरहेको छ। यो नयाँ शक्तिलाई विभाजन गर्ने काममा कुलमान घिसिङजीको पहिलो कदम भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै विभाजित भएका र नेकपा माओवादी केन्द्रबाट विभाजित भएकाहरूलाई जोडेर डाक्टर बाबुराम भट्टराईले एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर सुरु गर्नुभयो। यो पनि नयाँ शक्तिलाई विभाजित गर्ने एउटा दुस्साहसिक कदम हो। यो यसलाई राम्रो कदम भनेर भन्न सकिँदैन। तथापि घोषित चुनावसम्म नयाँ शक्तिहरू पनि मिलेर जान पर्ने दबाब पक्कै पनि जनताबाट यी नयाँ शक्तिका नेतृत्वकर्ताहरू सबैमाथि पर्छ, यदि इमान्दारिता देखाइयो भने। नयाँ शक्तिको रूपमा उदाएका व्यक्तित्वहरूले, नेतृत्वहरूले जनताको आवाज सुन्ने हो भने र साँचो अर्थमा जनअपेक्षित विकल्प दिन खोजिएको हो भने, अझ अगाडि बढेर भन्नुपर्दा जेनजी आन्दोलनले अपेक्षा गरेको के हो, त्यो जनअपेक्षालाई पुरा गर्न चाहना यदि नयाँ शक्तिहरूले देखाउने हो भने एक ढिक्का हुनै पर्छ। एक ढिक्का हुनको लागि सबभन्दा थुतुनोलाई सम्हाल्नुपर्छ। थुतुनोलाई सम्हाल्नको निम्ति एकअर्काप्रति सम्मानजनक अभिव्यक्तिको आवश्यकता पर्छ। एकले अर्कालाई, कसैले कसैलाई भ्रष्ट देख्ने, त कसैले कसैलाई विदेशी दलाल देख्ने र कसैले कसैलाई होच्याएर चर्चा गर्ने अथवा अरूलाई होच्याएर आफू लोकप्रिय बन्न खोज्ने खालका जो प्रवृत्तिहरू देखा परेका छन्, नयाँ भनिएका राजनीतिक दल जो नयाँ उदाएका छन् नेताहरूका बीचमा यस्ता प्रवृत्तिहरू देखा परेका छन्। दर्शकवृन्द, अझ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेर नयाँ पार्टीमा अवसर खोज्दै हिँडेका नेता र नेत्रीहरूमा यो प्रवृत्ति अझ मौलाउँदो देखिएको छ। यसले गर्दा नयाँ शक्तिलाई थप कमजोर बनाउने र पुराना भनिएका राजनीतिक पार्टीहरूलाई बलियो बनाउने आधार निर्माण हुनेछ। त्यसकारण यसतर्फ पनि गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, म चर्चा गर्दै थिएँ सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता कसरी गर्ने। यो विषयमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाजीले अलिक गम्भीर बन्न जरुरी छ। उहाँ अहिले नेपाली कांग्रेसको सभापतिमा प्रत्याशी देखिन खोज्नु भएको छ। नेपाली कांग्रेस जस्तो पार्टीको सभापति बन्ने व्यक्तिले कमसेकम सहकारीका बचतकर्ताहरूको लुटिएको खोसिएको रकम कसरी फिर्ता गर्ने, यो विषयमा गम्भीर बन्न जरुरी छ। नेपाली कांग्रेसकै नेता पूर्व सांसद सुनिल शर्माले जे सुझाउनु भएको छ नि, रवि लामिछानेलाई जेलमा पठाउन त सफल भइयो, मुद्दा चलाउन सफल भइयो, राज्य शक्तिको प्रयोग गरेपछि एउटा व्यक्तिका विरुद्धमा केही गरौँ भनेर राज्य शक्तिले चाहने हो भने जे पनि गर्न सक्छ, त्यो देखिएको कुरा हो। पञ्चायतकालमा राजा महेन्द्रले बीपी कोइरालालाई जेल हालेकै त थिए। राजाहरूले पटक पटक नेपाली कांग्रेसका नेताहरूलाई धेरैलाई जेल हालेकै त हुन्। कम्युनिस्ट पार्टीका नेताहरूलाई राज्य शक्तिको प्रयोग गरेर राजतन्त्रकालमा जेल हालिएकै त हो। त्यसकारण अहिले नेपाली कांग्रेस र नेकपा एमालेको सरकार भएको बेला यी दुईटै पार्टीले राजनीतिक प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धा गर्न नसकिने निर्क्योलका साथ रवि लामिछानेको राजनीति समाप्त गर्नको निम्ति, उसले नेतृत्व गरेको पार्टीलाई कमजोर बनाउनको निम्ति नक्कली मुद्दा सिर्जना गरेर पक्राउ गर्ने, जेल पुर्याउने सम्मको काममा त सफलता हासिल गरियो। तर खोइ त प्रमाण? गगन थापाजीसँग त प्रश्न आइरहेको छ नि त। नेपाली कांग्रेसको सभापति बन्नको निम्ति त कमसेकम त्यो आदर्श त देखाउनु पर्यो गगन थापाजीले। प्रश्न उठिरहेको छ, खोइ गगन थापाजी, रवि लामिछाने विरुद्ध तपाईँले संसदको बैठकमा धेरै पटक लगभग 2 महिनासम्म लगातार हल्लाएको त्यो रवि लामिछानेले सहकारी ठगी गरेको, सहकारीको कर्जा माग गरेको त्यो चिरकटो खोइ, त्यो प्रमाण खोइ, कहाँ हरायो त्यो प्रमाण? यसमा इमान्दारिता देखाउन जरुरी छ। आफ्नै पार्टीका नेता सुनिल शर्मा जताततै हाई हाई भएर लोकप्रिय बन्नु त त्यो पार्टीको महामन्त्रीको हैसियतमा रहँदा पनि छिछि र दूर दूरको अवस्थामा पुग्नुपर्ने अवस्था गगन थापाजीको निम्ति किन सिर्जना भइरहेको छ? यो अवस्थालाई त बुझ्नु पर्यो नि गम्भीर रूपमा। कसको कारणले यो अवस्था भयो? यो निकै गम्भीर प्रश्न हो। यो प्रश्नको उत्तर गगन थापाजीले त्यही संसदको बैठकमा आफूले बोलेको र त्यो बोलेको आधारमा संसदीय छानबिन समिति निर्माण गरिएको र त्यही संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर नक्कली मुद्दा सिर्जना गरिएको। मैले नक्कली किन भनिरहेको छु भने दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको विषय आज फेरि मैले चर्चा गर्न खोज्नुको कारण छ, म अहिले भन्छु तपाईँहरूलाई। त त्यो प्रतिवेदनमा कहीँ पनि सहकारी ठगी गरेको किटानी गर्न सकेको छैन। गगन थापाजीले त्यो प्रमाण पेश गर्न सक्नु भएको रहेनछ छानबिन समितिमा भन्ने कुरा त स्पष्ट छ। छानबिन समितिका सभापति सूर्य थापाले गगन थापाजीलाई पनि बोलाएर सोधपुछ गरियो भनेर अन्तर्वार्ताको क्रममा बोल्नु भएको छ। बोलाएर सोधपुछ गरिएको छ भने त्यो उहाँले हल्लाएको कागजको चिरकटो प्रमाणको रूपमा पेश गर्नुहोस् पनि त भनिए होला, पेश गरेको भए त देखाइन्थ्यो होला, अथवा देखाउन नसके पनि उल्लेख गरिन्थ्यो होला। त्यो प्रतिवेदनमा कतै पनि त्यो तथाकथित प्रमाणको चर्चा नहुनुबाट पनि स्पष्ट हुन्छ कि गगन थापाले देखाएको संसदको चिरकटो त्यो तथाकथित प्रमाण प्रस्तुत हुन सकेको छैन। 5वटा जिल्लामा चलेका मुद्दाहरूमा पनि कतै कुनै अदालतमा त्यो प्रमाण भनेर पेश हुन सकेको छैन। यदि पेश भइदिएको भए अहिलेसम्म गगन थापाजीले त्यो प्रमाण ल्याएर पत्रकार सम्मेलन गरेर आफ्नो राजनीतिक उचाइलाई धेरै माथि उठाउने अवसर प्राप्त गरिसक्नुहुन्थ्यो। त्यो राजनीतिक उचाइलाई माथि उठाउनको निम्ति अहिले पनि अवसर त छ उहाँसँग। मैले यो किन भनिरहेको छु, अघि मैले भन्दै थिएँ कि हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत सहभागी सर्वदलीय बैठक प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भयो। बालुवाटारमा बोलाइएको त्यो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सोभिता गौतम र शिशिर खनालले सरकारको दृष्टिकोण के हो रवि लामिछाने विरुद्धको नक्कली मुद्दाको बारेमा दृष्टिकोण स्पष्ट रूपमा आउनु पर्यो। औपचारिक रूपमा अनौपचारिक रूपमा धेरै पटक अन्तरिम सरकारका प्रधानमन्त्री र गृहमन्त्रीसँग धेरै पटक प्रश्न गरिसकिएको छ। आज सार्वजनिक बैठकमै हामी यो प्रश्न उठाउँछौँ भनेर प्रश्न उठाइयो। त त्यो प्रश्नको जवाब के दिने त? के आउन सक्दैन प्रश्नको जवाब? अन्तरिम सरकारका प्रधानमन्त्री सर्वोच्च अदालतको न्यायाधीशको भूमिकाबाट सरकारको नेतृत्व गर्न आइपुगे कि? उहाँले सर्वोच्च अदालतलाई आफू प्रधानमन्त्री बन्नुको कारण र आफूले प्रतिनिधि सभा विघटन गर्नुको कारण बारेमा जो लिखित जवाब पठाउनु भएको छ सर्वोच्च अदालतलाई, परिस्थितिको उपज सबभन्दा महत्त्वपूर्ण कुरा। यो राजनीतिमा संविधानको धारा प्रयोग हुँदैन, सुशीला कार्कीजीको यो जवाब छ। यो रवि लामिछानेका विरुद्धमा चलाइएको नक्कली मुद्दा फिर्ता लिनको निम्ति, राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दा फिर्ता लिनको निम्ति कानुन र संविधानका धारा, उपधारा, दफा, उपदफा आवश्यक पर्छन्। यो प्रश्न प्रधानमन्त्री सुशीला कार्कीजीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। यो प्रश्नको जवाब संविधानका धारामा खोज्ने होइन। आवश्यकताको सिद्धान्त अन्तर्गत सबभन्दा पहिले कुनै कानुन आकर्षित हुने मुद्दा हो कि होइन त्यो बुझौँ। यदि होइन भने आवश्यकताको सिद्धान्त यहाँ किन लागू नहुने? यो राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दामा कानुनका दफा किन कोट्याउन खोज्ने? यो गम्भीर प्रश्न मेरो एकजनाको प्रश्न होइन दर्शकवृन्द, यो 42 लाखको हस्ताक्षरले सोधेको प्रश्न हो यो। त्यसकारण अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्री परिषदका सबै सदस्यहरूले यो प्रश्नको उत्तर गम्भीर रूपमा मन्त्री परिषदको बैठकबाटै निकाल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।